धनको लागि त्यो अलिकति पैसाले घर चलाउनलाई, परिवार चलाउनलाई तयार छ, तर धन दोषबाट मुक्त भएर आफूले पुरा जीवन सुखमय जीवन बिताउन मनुष्यलाई फुर्सद हुँदैन। मैले भन्न खोजेको कुरा बुझ्नुभयो कि नै? यहाँ साधनाको लागि आउने हो, ब्रह्मकुमारीजमा भिड गर्नको लागि आउने, सेतो लुगा लाउनको लागि आउने, धर्म परिवर्तन गर्नको लागि होइन, आफ्नो आत्मशुद्धिकरण गर्नलाई, आफूलाई ग्रह दोषबाट मेटाउन, आफूलाई धन दोषबाट मुक्ति दिलाउनको लागि आउने। जसले धन दोषबाट मुक्त हुन्छ नि उसलाई धनको कमी हुँदैन उसको घरमा, नत्र यति सताउँछ धनको कारणले मान्छे जेल जानु पनि पर्छ। धनकै कारणले रात दिन घरमा झगडा हुन्छ। आपसमा स्नेह प्रेमको नभएको होइन, छ, तर दोष छ जसको कारणले गर्दा झगडा छ। त्यसो भए हुनाले यो चिजहरूबाट मुक्तिको लागि साधना हो। ऊ त्यो खेतमा घाममा टन्टलापुर घाममा दिनभरि धान रोप्न तयार छ, तर यहाँ आएर एकछिन शीतलमा बसेर त्यसको नि पङ्खाको मुनि बस्दा फेरि गर्मीले आत्तिन्छ, मनै छैन। किनभने पाप यति धेरै छ कि उसलाई पुण्य गर्नै मन लाग्दैन, किनकि साधनाले पाप मुक्त बनाउँछ। उसलाई उसैको कर्मले रोकिदिन्छ, पुण्य गर्नै दिँदैन। किनकि पुण्य गर्न थाल्यो भने यसले धनको श्रापबाट मुक्त भयो भने त्यो त सुखी भइहाल्छ, किनकि आत्माले सजाय खानु छ, कैयौँ जन्मको हिसाब किताब त्यति सजिलो चुक्ता हुँदैन, त्यही भएर मन लाग्दैन, साधना गर्न मन लाग्दैन, आउनै मन लाग्दैन। त्यो मन चोइस तपाईँको आउने कि नआउने, त्यो चोइस हुँदा हुँदा पनि आउनु मन नलाग्नु त्यो बहुत ठुलो हिसाब किताब। किनकि पुण्यको मार्ग पत्ता लगाउनु पनि पुण्य नै चाहिन्छ, नत्र भने वर्षौं वर्ष भड्किन्छ, मार्ग थाहा हुँदैन। मैले के गरिरहेको छु भन्ने होस हुँदैन। गल्ती गर्दा पनि गल्तीको महसुस त हुँदैन मनुष्यलाई, पाप धेरै छ भने। त्यसैले खुदलाई सजायबाट मुक्ति दिलाउनको लागि, खुदलाई पीडाबाट मुक्ति दिलाउनको लागि यो साधना चाहिन्छ। त्यस हुनाले धनदोषबाट मुक्ति हुनको लागि धनलाई पुण्यको पुँजीमा कन्भर्ट गर्नुहोस्। एक धनलाई पुण्यको पुँजीमा, धन गलत स्थानमा नजाओस्। जसरी तपाईँले कुनै सामान किन्दाखेरि कुनै अटोवालाले 50 रुपियाँ भनेको थियो, तर लिने बेलामा 100 रुपियाँ भनिदियो भने के हुन्छ? त्यो 50 रुपियाँ बढी दिन पनि हामीलाई कस्तो लाग्छ, माया लाग्छ। 50 रुपियाँ किन दिने? ऐ सबैले 50 सधैँ यतिमा आएको छ, के गर्नु 100 रुपियाँ नि भन्छ, झगडै गर्छ हो। किन हामी 50 रुपियाँ पनि एक्स्ट्रा दिन चाहन्न भने जीवनमा कैयौँ धनको हामीले गलत ठाउँमा इस्तेमाल गरिरहेछौँ। त्यसैले धन पुण्यमा लागोस्, कसैलाई पनि पीडा दिएको धन नलिनुहोस्। कहिलेकाहीँ को हुन्छ कि ठाउँमा परेपछि मौका यही हो भन्छ, उसलाई थाहा छैन। एउटा गरिब जनताको नाममा आएको करोडौँको बजेट आफ्नो नाममा पार्यो, दिएको जस्तो पनि गर्यो तर आफूले लियो। यसको मतलब एउटा गरिब, एउटा सर्वसाधारण जनताको नाममा आएको सम्पत्ति चुस्नेवाला त्यो उडुस, यस्ता भ्रष्ट उडुसहरूलाई जीवनमा हेर्नु होला, पद र पोजिसन आउँछ तर खुसी त्यसको जीवनमा हुदैन। न मनमा शान्ति हुन्छ, न खुसी हुन्छ, न घरमा उसको प्रेम हुन्छ। तपाईँले हेर्नु होला, जसले अरूलाई रुवाउँछ त्यो आत्माको घरमा उसको परिवारले उसलाई रुवाउँछ। उनीहरू खुसी छँदै छैन, चाहे यो देशको सर्वोच्च ठुलो मान्छे किन नहोस्, बस चुस्नेवाला व्यक्ति, जनताको नाममा, गरिबको नाममा, सर्वसाधारणको नाममा आउने चुस्नेवालाहरू, किनकि उसले एक एकलाई चुसेको छ। त्यो जुम्रा भन्दा, जुक्का भन्दा पनि खतरनाक, उपियाँ र उडुस जस्तो आत्मा, त्यो कहिले खुसी हुदैन जसले अर्काको नामको सम्पत्ति चुस्छ। खुसी हुनै सक्दैन। तपाईँले हेर्नु होला, तपाईँ कुनै पनि अफिसमा जानुहोस्, यो आत्मा भ्रष्टाचारी छ कि छैन भन्ने कुरो उसको अनुहारमा हेर्दैमा थाहा हुन्छ। जसको अनुहार खिलेको हुन्छ, मुस्कुराएको हुन्छ, जसमा स्वच्छता छ, सच्चाइ सफाई छ, उसको अनुहारमा चमक हुन्छ। जो भ्रष्ट छ त्यसमा चिडचिडापन बढी हुन्छ, त्यसमा रिस मात्रै हुन्छ, त्यसको चित्तै बुझ्दैन त्यसलाई अरूले गरेको काम, किनकि उसलाई उसैले अनेकलाई ठगेको आत्माको साथ उसको आत्मामा हुन्छ। त्यसैले उसलाई जहिले पनि उसको मनमा पीडा हुन्छ, ऊ हाँस्नै सक्दैन भित्रबाट। त्यसो हुनाले धनलाई कहिले पनि दुरुपयोग नगर्नुहोस्। जो मेरो भाग्यमा छ जहाँबाट पनि आउँछ, जो मेरो भाग्यमा छैन आएर पनि जान्छ। बस मेरो त्यति नै सम्पत्ति हो जति मैले प्रयोग गर्छु, त्योभन्दा बढी मेरो सम्पत्ति होइन। थुपारेको मात्रै हो, प्रयोग कहाँ गर्छ? जनताको नाममा आएको सम्पत्ति पार्टीको नाममा जम्मा गरेर राख्छ, जनताको नामको सम्पत्ति आफ्नो नाममा जम्मा गर्छ, तर प्रयोग रत्तीभर पनि गर्न पाउँदैन, किनकि मनुष्यले त्यति मात्रै प्रयोग गर्छ जति उसको भाग्य हुन्छ। बाँकी बस सजायको रूपमा उसले पीडा त भोग्नै पर्छ। जसले लिनुभएको छ फिर्ता गर्नुहोस्, यदि फिर्ता गर्नु सक्नुहुन्न भने तिर्नु चाहिँ पर्छ। कहीँलाई लाग्छ कि लिनेवालालाई मौका यही हो, लियो, बडा आनन्द आउँछ अर्काको सम्पत्ति आफ्नो नाममा आफ्नो खातामा जम्मा हुँदा। तर बिचराले यो बुझिरहेको छैन कि उसले कसैको सम्पत्ति लिएको होइन, अर्काको पीडा लिएको, अर्काको दुःख लिने, अर्काको समस्या लिने। जसले जनताको नाममा आएको सम्पत्तिलाई लुट्छ त्यसको जीवनमा यति धेरै समस्या हुन्छ, किनकि कैयौँ हजारौँ होइन लाखौँ जनताको समस्या समाधान थियो, उसले त्यो अर्काको रोकेर आफ्नो स्वार्थको लागि जम्मा गर्यो। यस्ता व्यक्तिहरूलाई भन्छ दुर्योधन। त्यसैले धन पुण्यमा लागोस्, पुण्यमा लागोस्। जनतालाई धोका दिनेवाला मान्छेलाई उसको सन्तानले धोका दिन्छ। हेर्नु होला, आफ्नै देशको ठुला बडाहरूको चाहिँ सन्तानलाई हेर्नु होला, सन्तानले कसरी धोका दिन्छ, एक एकले बुझिहाल्नुहुन्छ। उसलाई दिन्न, साथ दिन्न, उसलाई उसकै परिवारले साथ दिन सक्दैन, किनकि उसले दुनियाँलाई धोका दिने मान्छेलाई उसको परिवारले उसलाई धोका दिन्छ। त्यसैले धन एक पुण्यको पुँजी बढाउनुहोस्, दुई धनलाई गलत ठाउँमा प्रयोग नगर्नुहोस्, तीन धन पुण्यमा लागोस्, चार सर्वशक्तिमानको याद, ब्रह्माण्डपति परमात्माको स्मृति, किनकि भगवान त्यो चाबी हो जसले सर्व समस्यामा मद्दत गर्नुहुन्छ। बुझिरहनु भएको छ?
कर्मदोष त सबैको छँदैछ। परिवारमा आपसमा मतभेद हुनु, झगडा गर्ने श्रीमान मिल्नु, धोका दिने श्रीमती भेटिनु, नटेर्ने अटेरी सन्तानको जन्म हुनु, कुरै नबुझ्दिने सासू ससुरा भएको सँग घरमा दिनरात बिताउनु पर्नु, यो सब सजाय हो। त्यसले आफूलाई सजायबाट मुक्ति दिलाउनको लागि पहिला त मनको अवस्थालाई शान्त राख्नुहोस्। जबसम्म मनमा शान्ति हुदैन तबसम्म घरमा शान्ति हुदैन। मनमा शान्ति तब हुन्छ जब हाम्रो मनमा कसैको लागि घृणा र नफरत हुँदैन। यदि कसैको कमी कमजोरी र गल्ती हामी भित्र छ भने हामी शान्त हुन सक्दैनौँ। तपाईँ आफै चेक गर्नुहोस्, यदि कोही मान्छे तपाईँलाई मन परिरहेको छैन भने तपाईँको मन शान्त छैन। अहिले चेक गर्नुहोस्, तपाईँलाई कुनै मान्छे मन पर्दैन भने तपाईँको मन शान्तै छैन। त्यस हुनाले छटपटी बढी हुन्छ। त्यस हुनाले पहिलो कुरो त मनलाई सफा राख्नुहोस्। न कसैको चिन्तन गर्नु छ, न कसैको शब्द मनभित्र ल्याउनु छ, न कसैको व्यवहार, न कसैको धोका। अर्काले फालेको फोहोर, अर्काका नराम्रा शब्द, अर्काका नराम्रा भावना, अर्काका नराम्रा बोली, अर्काका नराम्रा व्यवहार चित्तभित्र ल्याएर खुदलाई फोहोर बनाउनु छैन। यो अभ्यास हो, यो साधना, यो कसरी सम्भव छ? सम्भव पटक्कै छैन जबसम्म यस्तै ठानेर बस्नुहुन्छ। सम्भव तब हुन्छ जब प्रयास जारी राख्छ। यो त हुनै सक्दैन। सही कुरा बोल्यो, उसको जिन्दगीमा कहिले पनि हुनै सक्दैन, किनकि त्यो उसले स्वीकार गरेको कुरा। जसले सम्भव देख्दैन उसको जीवनमा कहिले पनि सम्भव हुँदैन, त्यो उसको चाहना हो। सम्भव तब हुन्छ जब दृढ विश्वास हुन्छ। त्यस हुनाले घरमा नटेर्ने सन्तानको जन्म किन भयो? कुरै नबुझ्ने छोराछोरी। त्यसैले एक शान्तिको आवश्यकता, दुई कमी कमजोरी कसैको पनि चित्तमा नराख्नुहोस्, तीन आफ्नो सन्तानप्रति कल्याणको भावना बहुत आवश्यक छ। चाहे जो व्यक्ति मन पर्दैन उस आत्माप्रतिको कल्याणको भावना हामीमा हुनै पर्छ। यदि हाम्रो अन्तर्भावनामा कसैको प्रति कल्याणकारी भावना छैन भने हामी उसलाई परिवर्तन गर्न सक्दैनौँ। इच्छा त राख्छौँ तर परिवर्तन हुँदैन। कसैको लागि राम्रो सोच्नु मात्रै होइन, राम्रो महसुस गर्नु जरुरी छ। कसैलाई सुधार्नु छ भने उसको कमी कमजोरीलाई कहिले पनि वर्णन नगर्नुहोस्। जसले आफ्नो परिवारको, आफ्नो सन्तानको कमी कमजोरी र गल्तीलाई दोहोऱ्याइरहन्छ, त्यो मान्छे जतिको फोहोरी यो धरतीमा कोही पनि छैन। हामीलाई किचडको हिलो देखाइदिन्छ, दुनियाँको फोहोर सङ्कलन गरेर राख्ने फोहोरी देखाइदिन्छ। समाजमा अर्काको कमी कमजोरी र गल्ती भर्ने मान्छेहरू जतिको घिनलाग्दो र फोहोरी यो पृथ्वीमा कोही पनि छैन। त्यो दूषित मन, जसको मनमा अर्काको लागि घृणा, नफरत, नकारात्मक भाव, अर्काको कमी कमजोरी र गल्ती थुप्रेर बसेको छ। त्यसैले यो निकाल्न जरुरी छ। बुझिरहनु भएको छ? हेलो, सबैजनाले बुझिरहनु भएको छ? समाजमा धेरै मान्छे यस्ता हुन्छन्, पढे लेखेका, अर्काको अगाडि विद्वान हुन्छन्, तर खुदको मनमा अर्काको कमी कमजोरी र गल्ती थुपारेर बस्छ। म पढे लेखेको हुँ भन्छ, म एकदम विद्वान हुँ भन्छ, म धनी हुँ भन्छ, म पद पोजिसनवाला हुँ भन्छ, तर दुनियाँको कचडा उसको भित्र हुन्छ।
जो मान्छेको अर्काको बारेमा कमी कमजोरी र गल्तीलाई बढी खोज्छ त्यो मान्छे जीवनमा कहिले खुसी हुन्छ? जसले अर्काको फोहोर बार बार सङ्कलन गर्छ त्यो खुसी कसरी हुन सक्छ? ऊ दुखी छ। भला त्यो मान्छे पढे लेखेको होस्, विद्वान होस्, धनी होस्, पद पोजिसनले भरपुर होस्, अर्कालाई सबलाई ट्रेनिङ दिने ट्रेनर किन नहोस्, है, मोटिभेसनल स्पिकर हुन्छ, भित्र फोहोर छ भने बस त्यो खेतको हिलो बरु टेक्नुहोस्, त्यसले फरक पार्दैन। तर त्यस्तो फोहोरी मान्छेको साथमा बस्नुहुन्छ भने त्यसले जिन्दगी नै सडाइदिन्छ। जसको भित्र फोहोर बढी हुन्छ उसको मुखबाट राम्रा र मखमली शब्दहरू निस्किन सक्छन्, तर उसका व्यवहार तुच्छ गतिको हुन्छ, एकदमै तुच्छ। महान भ्रष्टाचारी मध्येमा त्यो व्यक्ति पनि एउटा भ्रष्टाचारी हो। सम्पत्ति नै लुट्नु पर्दैन, कसैको मनस्थितिलाई खलबलाउने व्यवहार गर्नु पनि महान भ्रष्टाचारी। यस्ता व्यक्तिहरू कर्मको कारणले दुखी हुन्छ, उनीहरू खुसी हुँदैन, उनीहरू अर्काको उन्नति प्रगतिमा पनि भित्रबाट तडपिरहेका हुन्छ। प्रगति अरूले गर्छ, ऊ खुद तडपिरहन्छ, किनकि अरूको प्रगति उसलाई दृश्यवश जलाइरहन्छ, उसको मनभित्र जलन हुन्छ। बुझिरहनु भएको छ? त्यसैले आफ्नो घर व्यवहारको शुद्धिकरणको लागि एक शान्त मन, दुई कल्याणकारी भावना, तीन नराम्रो के गरे त्यसको गुणगान नगर्नुहोस्, राम्रो के गरे त्यसको प्रशंसा गर्नुहोस्। घरमा झगडा हुनुको मूल कारण हो कि कमी कमजोरी र गल्तीलाई बढी वर्णन गर्छ। एउटाले शब्द बोल्नु पाएको छैन, अर्कोले त्यसको प्रतिवाद बढी गर्छ। जहाँ स्नेह र सम्मान मर्दछ, लभ एन्ड रेस्पेक्ट, त्यो घरमा झगडा शुभारम्भ हुन्छ। जहाँ सम्मान हुदैन त्यो घरमा जतिको झगडा अरू कसैको घरमा हुँदैन। आफ्नै घरमा हेर्नुहोस्, एक आपसमा जब रेस्पेक्ट हुदैन नि, बोल्ने बोलीको शब्द यति नराम्रो शब्दहरू निस्किन्छ। त्यसो हुनाले घरको जो दोष छ त्यसलाई मेटाउनु, त्यसको लागि साधना चाहिन्छ। मनलाई राम्रो बनाउन त्यति सजिलो छैन, तर बस हामी सुन्न चाहन्छौँ, अभ्यास गर्न चाहँदैनौँ। यही हो हाम्रो ठुलो समस्या। यहाँ कोही सुनाउनेवाला छ भने आएर सुनिदिनु तयार छ। ओहो, उहाँको त दर्शनले पनि पाप नाश हुन्छ अरे भने पनि भिड लाग्छ। गुरुको आशीर्वाद भयो भने त मेरो टाउकोमा उहाँले छोएर आशीर्वाद दिनुभएको पाप सबै सिद्धिन्छ अरे भन्यो भने यहाँ लाइन ओ परसम्म पुग्छ। तर आफ्नो लागि आशीर्वाद खुद दिनुहोस्। संसारमा आफ्नो शुद्ध मन, श्रेष्ठ विचार, कल्याणकारी भावना जस्तो वरदान यो दुनियाँमा अरू केही पनि छैन। आफ्नो भाग्यको द्वार मात्रै होइन, आफूलाई वरदानी बनाउनुहोस्। केवल सम्पन्नशाली व्यक्ति मात्रै वरदानी होइन, हामी हर एकलाई त्यो अधिकार छ। बस भावनालाई परिवर्तन गर्नुहोस्। अभ्यास चाहिन्छ, एक दिन सुनेर हुँदैन, साधना गर्नुहोस्। जङ्गलमा जानु पर्दैन, गुफामा जानु पर्दैन, खालि शब्द नसुन्नुहोस्। शब्द सुनेर जीवनमा परिवर्तन हुदैन। जसले अभ्यास गर्छ उसको जीवनमा परिवर्तन हुन्छ।
आफ्नो जीवन बदल्नुहोस्। केवल ताली पिट्न र गाँच्न गाउनको लागि उपस्थित हुने होइन, रमाइलो र राम्रा कुरा सुन्न, कथा कहानी र जोक सुन्नको लागि उपस्थित होइन। खुदलाई खुदको श्रापबाट मुक्ति दिलाउनको लागि उपस्थित हुनुहोस्। यति धेरै हामीले कर्म बिगारेका छौँ, त्यसको हिसाब किताब अहिले हेर्ने हो भने आफैलाई देखेर ऐना हेर्न मन लाग्दैन। ऐनामा त अनुहारलाई खुब हेर्छौँ, खुब घोट्छौँ, क्रिम लगाई लगाई राम्रो बनाउँछौँ, तर मनलाई राम्रो बनाउनलाई फुर्सद छैन। कपाललाई, अनुहारलाई, आँखाको परेला, आँखी भौलाई राम्रो बनाउनको लागि पार्लरमा घन्टौँ बसेर पनि पैसा खर्च गरी गरी पनि राम्रो बन्न तयार छौँ, ताकि दुनियाँले मलाई राम्रो देखोस्। तर मेरो अन्तर मनलाई, अन्तर आत्मालाई सफा गरेर खुदलाई राम्रो बनाऊ र घरलाई सुखी बनाऊ, खुसी बनाऊ, आनन्दित बनाऊ, बस यहाँनिर हामीलाई फुर्सद हुँदैन। सुन्नुभयो कि बुझ्नुभयो? त्यसैले खुदलाई श्राप मुक्त बनाउनुहोस्, खुदको गरा दशा आफै मेटाउनुहोस्। जसले अरूलाई बढी रुवाउँछ उसको शरीरमा रोग आउँछ। आत्माले अन्तिममा सबभन्दा बढी सजाय दिने भनेको शरीर हो। खुदको शरीर सजायको कारण बनिदिन्छ। टाउको दुख्नु, ढाड दुख्नु, घुँडा दुख्नु, कम्मर दुख्नु, ओहो मिठो मिठो खानेकुरा खान मन लाग्छ तर के गर्ने, प्रेसर बढाएको छ, खान हुँदैन भनेको छ, थुक निल्याएको छ तर खान सक्दैन, सुगर बढाएको छ भन्छ हेरेर पनि वाह 5-7वटा खान त मन लाग्यो तर एउटा छुन पनि भएन। जानु मन लागेको ठाउँमा जानु सक्दैन, हेर्न मन लागेको चिज हेर्न सक्दैन। यो सब के हुन्छ जब शरीरले सजाय दिन्छ। यदि आत्मामा पुण्य कर्मको पुँजीको कमी छ भने खुदको शरीरले पनि सजाय दिन्छ। जब स्वयंको शरीरले त धोका दिन्छ भने फेरि अरूले धोका दियो भनेर दुखी किन हुने? खुदले खुदलाई दुःख नदियोस्, खुदले खुदको खुसी नखोज्नु नपरोस्। जब स्वयंको मन नै शान्तिलाई भङ्ग गर्छ भने त्यो जस्तो पीडाहरू के हुन सक्छ? कैयौँ आत्मा डर डरको जिन्दगी जिउँछ। कसैलाई भूत प्रेतदेखि डर छ, कसैलाई भिडदेखि डर छ, कसैलाई गल्ती हुन्छ कि भन्ने डर छ, कसैलाई भविष्यदेखि डर छ, कसैलाई सफल भइन्न कि भन्ने डर छ। डर सजाय हो। खुदलाई सजायबाट मुक्ति दिलाउनुहोस्। जबसम्म आत्माले म आत्मा हुँ, आत्माले आफ्नो अमरत्वको पहिचान गर्दैन, महसुस गर्दैन, यो विनाशी शरीरलाई यति आफ्नो ठान्छ। त्यसैले आत्मा जब जान्छ यो शरीर पनि छोडेर जान्छ। खुदको शरीर त साथ जान्न, फेरि लाने को? त्यसैले जब आत्मिक स्मृतिमा रहन्छ, सोल कन्सियसनेस, आत्मा अभिमानी, आत्मा अनुभूति, यो बहुत सूक्ष्म कुरा हो। त्यसैले म आत्मा अविनाशी हो, यो देह विनाशी हो। यो देहमा बस्नेवाला जो चैतन्य आत्मा हो, जो अहिले बोलिराखेको छ, जो हजुरहरू सुनिरहनु भएको छ, यो सृष्टिरूपी रङ्गमञ्चमा खेल खेल्न आएको। हामी सबै आत्माहरू यो सृष्टिरूपी रङ्गमञ्चमा खेल खेल्न आएको। त्यसैले महानाटककार विलियम सेक्सपियरले भन्नुभएको थियो, the world on the stage, man and women are players. यो सृष्टि एउटा रङ्गशाला हो। बस हामीले खेल खेल्न आएको हो भन्ने पनि बिर्सियो।
जुन घरमा म छु त्यो घर नै म हो, जुन शरीरमा म छु यो शरीर नै म हुँ भन्ने हामीमा भ्रम छ। यो शरीर त मलाई यो जन्मको लागि पाठ बजाउन मिलेको, त्यो घरको परिवार त मेरो कर्मको सबैभन्दा बढी नाता, सबैभन्दा बढी कर्म गरेको पाठ बजाएको त्यो आत्माहरूको घर हो। त्यसैले यो सृष्टिमा आउनुको नियम के थियो त भन्दा, जब तिमी यो शरीर यो धरतीमा जानेछौ, जसरी हुन्छ नि फुटबल ग्राउन्डमा गइसकेपछि 11-11 जनाको टिम हुन्छ, दुईटा गोल पोस्ट हुन्छ, दुईटा गोल पोस्टमा बस्ने गोलकिपरले मात्रै हातले पनि छुन पाउँछ, खुट्टाले छुन पाउँछ, अरू 10-10 वटा खेलाडीले हातले छुन पाउँदैन। यहाँ नियम छ। त्यस्तै यो सृष्टिको पनि नियम छ। खेल यो सृष्टिको नियम हो। जब तिमीलाई यो शरीर मिल्नेछ, पञ्च कर्मेन्द्रिय, यो शरीरद्वारा तिमीले पाठ बजाउनेछ। यो आँखा तिमीलाई हेर्नको लागि मिल्नेछ, तर तिमीले यो आँखाद्वारा राम्रो हेर्ने कि नराम्रो हेर्ने इच्छा तिम्रो। हे आत्मा, यो कुरा याद गर, यदि तिमी राम्रो हेर्छौ भने तिमीले सुखको अनुभूति गर्छौ, नराम्रो हेर्छौ भने तिमीलाई पीडा र दुःखको अनुभूति हुन्छ। तिमीलाई मुख मिलेको छ शुभ बोल बोल्नको लागि, सकारात्मक बोल बोल्न, श्रेष्ठ बोल, महान बोल बोल्नको लागि, तर यो मुखबाट निस्केको शब्दले कसैलाई पीडा दिन्छौ भने, या कुनै निर्दोष प्राणीलाई तिमीले यो मुखद्वारा ग्रहण गर्छौ भने, या यो मुखद्वारा तिमीले कसैलाई श्राप दिन्छौ भने, त्यही चिज तिम्रो जीवनमा आउनेछ जे तिमीले अरूलाई दिनेछौ। बाँकी तपाईँको इच्छा, कतिलाई कुरा काट्न मन लाग्छ काट्दा हुन्छ, कतिलाई गाली मन पर गर्न मन लाग्छ गर्दा हुन्छ, कतिलाई पीडा दिन मन लाग्छ दिँदा हुन्छ, किनकि त्यही तपाईँलाई फर्केर आउनेवाला छ। यो नियम हो। बाँकी तपाईँको इच्छा, घर गएर बेलुकादेखि किचकिच गरेर गाली गर्ने हो कि आशीर्वाद दिने, छुट छ सबलाई। तत्क्षण नआउन सक्छ, तर कहीँ न कहीँ कुनै न कुनै बेला घुमेर आउँछ। मैले हेरेको छु, म एक एकलाई हेर्छु, बाल्यकालदेखि आजसम्म किन यो मान्छे धनी, यो किन गरिब, यो मान्छे यति राम्रो किन, यो मान्छे यति खराब किन, म खुब महसुस गरेँ। जसले अरूलाई पीडा दिएको थियो उनीहरू यति पीडित छन् अहिले, हेर्ने मान्छे पनि छैन घरमा, मैले हेरिरहेको छु। जसले अरूलाई रुवाएको थियो, दुःख दिएको थियो, ती मनुष्यहरू खुद यसरी रोगले उसलाई सताएको छ, ऊ खुद यति दुखी छ कि सायद भित्रभित्र रुन्छ पनि होला। सजाय खुदको शरीरले दिन्छ जसले अरूलाई जीवनभरको दुःख दिन्छ। त्यसैले खुदलाई सजाय मुक्ति दिलाउनको लागि यो साधना हो, मनको शुद्धिकरण हो, किनकि मनको असर शरीरमा पर्छ। जसरी यो धरतीमा 71% भूभाग बाहिरी सतह पानीले ओगटेको छ, त्यस्तै यो शरीरमा पनि 71% तरल पदार्थ छ। हाम्रो शरीरमा ब्लड, हार्मोन्स, इन्जाइम सब तरल पदार्थ। बस मनमा जति स्वच्छता छ शरीर त्यति निरोगी। त्यसैले ब्रह्माकुमारीजमा एउटा अभ्यास गर्छ। यो अभ्यास त पहिल्यैदेखि गर्थ्यो, अहिले जापानमा जापानिज साइन्टिस्टले यसलाई प्रमाणित पनि गरेर देखाएको छ। पानी मैले पहिला आउँदा नै बताएको थिएँ, पानी जहिले पनि तरल हुन्छ, जतिसुकै तताउनुहोस् यो शीतल हुन्छ, अत्यधिक तताउनुहोस् यो भाप बन्छ, अत्यधिक चिस्याउनुहोस् यो ठोस बन्छ। पानी जहिले पनि तरल हुन्छ, जस्तो रङ हाल्नुहुन्छ त्यस्तै रङमा रङ्गिदिन्छ, जस्तो स्वाद मिसाउनुहुन्छ त्यस्तै स्वाद उठाइदिन्छ।